किनभने यहाँ बस्ने नेपालीहरूले, मुख्यतया इपिएसबाट आएका नेपालीहरू, जसले सीमित समय 4 वर्ष 10 महिनामा आफूले कमाएको सम्पत्तिबाट देशमा धेरै कामहरू गर्न सक्छन् र एउटा के हो ग्यारेन्टेड कुरा के हो भने उनीहरू नेपाल फर्कन्छन् 4 वर्ष 10 महिनामा। तर यस बिचको ग्यापको एउटा विषय अलिकति उठिरहने कुरा के छ भने फेरि फर्किनुपर्ने वातावरण पनि केही छ। जति हामी साथीहरू फेरि फर्किरहेका छौँ, त्यो फर्किनुपर्ने हामी बिचमा कुराकानी गर्दा त्यो फर्किनुपर्ने बाध्यता कसरी बन्यो त? म धेरै कुराहरू यसभन्दा अगाडि ठाकुर सरले दिनुभएको डाटाहरूमा सहमत गर्न चाहन्छु कि हामी 30,000को दक्षिण कोरियामा रहेका नेपालीहरू छौँ र त्यसमा बहुसङ्ख्यक हामी मजदुर छौँ। मजदुर भएको हिसाबमा हामीले यहाँबाट फर्किएपछि कसरी काम गर्न सक्छौँ? मैले मजदुरको प्रतिनिधि भएको हिसाबले यसभन्दा अगाडि विद्यार्थीहरू त्यसै गरी व्यापारीको कुराहरू आउँदाखेरि युरोप र अमेरिकामा बस्ने नेपालीहरूसँगै एनआरएनको भूमिकासँगै उहाँहरू त्यसमा जोडेर जानुहुन्छ र म त्यो टपिकमा धेरै केन्द्रीकृत हुन चाहदिनँ। मुख्यतया यहाँ रहेका मजदुरहरू इपिएसमा आएका र अझै पनि त्यस भिसा सकिएर बसेका मजदुरहरूलाई हामीले कसरी परिचालन गर्न सकिन्छ? उद्योग व्यवसाय लगायत ठुला कुराहरूभन्दा पनि उनीहरूले कम्तीमा अहिले कोरियाको मासिक आम्दानी 1 लाखलाई मात्र, न्यूनतम आम्दानी 1 लाखलाई मात्र हिसाब गर्ने हो भने 30,000 नेपालीले 3 अरब रुपियाँ मासिक कमाउँछ। यो डाटालाई अन्दाज गर्ने हो भने अमेरिका र युरोप जस्तो देशहरूमा कमाएका नेपालीहरू, यो मैले न्यूनतम भनिरहेको छु, यहाँ 2 लाख 3 लाख 4 लाख कमाउने नेपालीहरू, इपिएसबाट आएका नेपालीहरू प्रशस्त छन्। केही धेरै कमाउने जुन अग्रज चाहिँ डाक्टर साहबहरूदेखि लिएर हुनुहुन्छ, उहाँहरूको कुरालाई मैले यहाँ जोडिनँ भने यति न्यूनतम मात्रै यो कुरा हो। एभरेजमा मात्रै अहिले जुन यो मैले थाहा पाए अनुसार नेपाल यो जुन कोरिया टाइम्सको डाटामा पनि 17 लाख चाहिँ एउटा अहिले एभरेज पारिश्रमिक भनिएको छ। त्यसलाई मात्रै हिसाब गर्ने हो भने पनि 5 अरब मासिक यही हुँदो रहेछ भने बेसिक मात्रै पनि 36 अरब जुन हाम्रो सङ्कलन भइरहेको छ त्यो इपिएसको जुन मजदुरहरूको कुराहरू छ त्यसलाई नेग्लेक्ट गरेर उनीहरूले यसबाट चाहिँ एनआरएनको रूपमा चाहिँ लगानी गर्न सक्ने कुराहरूलाई छोडेर नै काम हुन्छ भने त्यो काममा हामी असफल हुन्छौँ। हामीले माथि हेरेका छौँ, मैले अघि पनि भने युरोप र अमेरिकामा बस्ने नेपालीलाई हेरेका छौँ, जुन हेर्दाखेरि साह्रै स्ट्यान्डर्ड देखिन्छ तर उनीहरू फर्किने ग्यारेन्टेडै छैन एक दुईजना बाहेक, त्यो ठुलो कुरा मात्रै हुन्छ। र मिडल इस्टमा बस्ने जसको कुरा गरे उनीहरूलाई खानैको लागि पुग्दैन, 10,000 15,000 कमाएर एउटा आफ्नो शिक्षा तथा स्वास्थ्यमा लगानी गर्न बाहेक पुग्दैन भने जुन हामीले एउटा चाहिँ फर्केर के गर्ने, इन्भेस्टमेन्टको बाटोमा के गर्ने भन्ने सब्जेक्टमा हामीले धेरै कुरा त्यहाँ खोज्नुभन्दा मैले के भन्न चाहेँ भने अरूका कुरा छोडौँ, हामी कोरियामा बस्ने नेपालीहरूले के चाहिँ गर्न सक्छौँ त? नेपाल विकासको लागि भूकम्प पछिको पुनर्निर्माणको विषय आएको छ, हामी एकीकृत रूपमा मिलेर कसरी काम गर्न सक्छौँ भन्ने विषय आएको छ। मैले छोटो कुरा गर्नुपर्दा यहाँनिर मजदुरहरूका धेरै समस्या छन्, शवहरू पठाउनेदेखि विषयमा चाहिँ हामीले गरेको उदाहरणीय काम, हामीले 4 दिनको प्रयासमा 1 करोड वान सङ्कलन गर्न हामीलाई कुनै गाह्रो भएन। यसै गरी विभिन्न समस्याहरूमा हामीले दिनको आज बिहानै मात्र दुःखद खबर सुनेका छौँ र त्यसको लागि के गर्नुपर्छ हामी तयार छौँ। अब यतिले पुग्दैन साथीहरू, अब हामीले जुन नेपाल गएपछि फर्किएपछि के गर्ने भन्ने विषयमा जुन उत्तर खोजिरहेका छौँ, अब युरोप अमेरिका र मिडल इस्टमा बस्ने नेपालीहरूको कुरा छोडिदिउँ। अब यही कोरिया बसेर कोरियामा बस्ने साथीहरूले नेपाल फर्किएपछि कसरी चाहिँ विकास गर्न सक्छौँ, हामीले त्यो ठुलो कुरा छोडेर मैले अलिकति सम्झिन चाहेँ, सोनसिकको अध्यक्षज्यूले सुरुवातमै भन्नुभएको थियो ठुलो कुरा गर्न छोडेर, गफ मात्र गर्न छोडेर अब केही यसबाट चाहिँ के गर्ने भन्ने विषयतर्फ जाउँ, केही गर्न लागौँ। यस विषयमा अघि पहिलो चरण सकिन लाग्दाखेरि आइसिसीको प्रतिनिधि केपी सिटौलाजीले भन्नुभएको थियो, उहाँले चाहिँ म यस कार्यक्रममा किन आएँ त भन्दाखेरि केही यो 1 2 3 4 5 गरेर यो कार्यक्रमले मलाई केही सिक्न दियोस्, त्यसले गर्दाखेरि चाहिँ मैले हामी एकदमै उहाँहरूले जुन ठुलो कुरा सोच्नुहुन्छ कि उद्यमशीलताको लागि जुन गर्ने कुराहरू छ उहाँहरूले चाहे जस्तो अरू सरहरूको प्रस्तुतिमा आउला, तर जुन मैले दिने प्रस्तुतिमा इपिएसका आएका नेपालीहरूले कसरी त्यसलाई चाहिँ फर्केपछि कसरी गर्ने भन्ने कुरामा म बढी केन्द्रित छु र उहाँको उत्तरभन्दा पनि इपिएसबाट आउनुभएका मजदुर तथा सानो लेभलमा काम गर्ने साथीहरूको लागि चाहिँ मेरो कुराहरू केही उदाहरण हुन सक्ला।
त्यसै गरी हामीले उद्यमशीलताको विकास जुन मैले सुरुमा उठाउन खोजेको छु, उद्यमशीलताको विकास भन्नुको मतलब सबैभन्दा पहिले हामीले जुन अनुत्पादक क्षेत्रमा जस्तो हामीले घरमा जुन मोबाइल ल्यापटप पठाउने काममा नै बढी पैसाहरू जसरी खर्च गरिरहेका छौँ, त्यसलाई चाहिँ हामीले पूर्णतया कन्ट्रोल गरेर अब त्यसलाई उत्पादनमूलक कार्यमा कसरी लगाउन सकिन्छ, विवाह व्रतबन्धका कुराहरूलाई चाहिँ त्यो घर र घडेरीका कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ उत्पादनमूलक क्षेत्रमा लगाउन सकिन्छ भन्ने कुरा चाहिँ पहिलोपल्ट म उद्यम गर्छु। यहाँ बस्दा 4 वर्ष 10 महिनामा सुरुमै म चाहिँ एउटा उद्यमी बन्छु भन्ने सोच सुरुमा भयो र त्यसअनुसार पैसा सङ्कलन गरेर तपाईँले कन्सेप्ट बनाउनु भयो भने हाम्रा छन् केही चाहिँ सरकारी लेभलकादेखि लिएर केही समस्या छन्। अघि पनि अगाडि ठाकुर सरले भनेको कुरालाई के जोड्न चाहन्छु भने राजनीतिक अस्थिरताको बिचमा पनि हामी मिलेर केही गर्न सक्यौँ भने आर्थिक प्रगति गरेका धेरै मुलुकहरूको उदाहरणबाट हामी नै हो, हाम्रो देशको पुस्ताले कुनै पनि यस्तो एउटा पुस्ता छैन जसले पुरा कालखण्डमा देशको लागि केही गरेको छ।
के खोज्नु के क्यामेरा खोज्नु भयो?
कोरियाको जुन यसभन्दा अहिलेको राष्ट्रपतिको जुन चाहिँ पाकुनेको बुवा हुनुहुन्थ्यो, सायद योभन्दा अघिल्लो उहाँको जुन त्यो पुस्तामा उहाँले त्यो एउटा पुस्ता नै कोरियाको पुस्ताले नै यति धेरै दुःख गर्यो, त्यो दुःखको परिणाम नै आज यो कोरिया बन्यो। यो जम्मा 50-60 वर्षमा कोरिया यति स्तरमा पुग्यो भनेर भन्ने त्यो एउटा पुस्ताले साह्रै बढी मेहनत गरेको थियो। तर हामी अब नेपालको लागि हाम्रो यो एउटा पुस्ता अहिलेसम्म तलदेखि माथिसम्म हेर्ने हो भने कुनै पनि पुस्ता छैन। मात्र गर्व के गरिरहेको छ भने हामीले चाहिँ धेरै गरिरहेका छौँ मात्र भने, तर कुनै पुस्ताले त्यस्तो दुःख गरेको छैन, त्यस्तो त्याग गरेको छैन। एउटा पुस्ताले देश बनाउने हो भने त्याग र समर्पण गर्नै पर्छ। त्यो हामी पुस्ता बनाउँ, त्यो उदाहरण कोरियाको नेपालीले गरौँ। र बचत सबभन्दा पहिले ठुलो कुरा भयो। बचत अनावश्यक खर्च गर्नुभन्दा सबभन्दा पहिले बचत गर्नै पर्छ। बचत गरेपछि मात्रै काम गर्न सक्छौँ। नेपालमा गएर के गर्ने भन्दाखेरि म एउटा यङ स्टार ग्रुप प्रालीको पनि एउटा प्रतिनिधिको हैसियत, एनआरएनको पनि हिसाबले एनआरएनको डायस्पोराको धेरै कुरा यसभन्दा अघिको वक्ताले भनिसक्नु भएकोले गर्दा मैले यहाँबाट फर्केपछि हाम्रो सबभन्दा शून्यताको कुरा हुन्छ। हामी 5 वर्षमा जुन एउटा ग्याप भएर फर्कन्छौँ, नेपाल जब फर्किन्छौँ हामी पुरै शून्य नै हुन्छौँ। शून्य भएपछि हामीलाई त्यहाँ समन्वय गर्ने कुनै निकाय नै हुँदैन, हामीले केही काम गर्नै सक्दैनौँ। अनि बाध्यताले गर्दा फेरि यहाँ हामी चाहिँ फर्केर आएका हुन्छौँ। र त्यस्तो अवस्थामा एउटा यङ स्टार ग्रुप एउटा कस्तो उदाहरण थियो भने म यसलाई ठ्याक्कै बिजनेसको सफलतामा लगेर एकैचोटि जोड्दिनँ। कम्तीमा यहाँबाट गएका नेपालीहरूलाई तपाईँ आउनुभयो, कम्तीमा यो काम गर्नुहोस्। व्यक्तिगत रूपमा अहिले केही साथीहरूले इन्स्टिट्युट चलाउनु भएको छ, केही साथीहरूले मार्ट खोल्नु भएको छ, लिक्विडर खोल्नु भएको छ। धेरै काममा चाहिँ जस्तो केही साथीहरूले बाख्रा पालन, कुखुरा पालन गर्नुभएको साथीहरू व्यक्तिगत रूपमा धेरै सफल हुनुभयो। यङ स्टारले अलिक ठुलो अभियान सञ्चालन गर्न खोज्यो भन्दा यसलाई केही समय लाग्ला, तर यहाँबाट जानुभएको साथीहरू ठ्याक्कै गएर यङ स्टारको साथीहरूसँग ठोकिनुहुन्छ, समन्वय गर्नुहुन्छ। मलाई लाग्छ त्यो एकदमै ठुलो कुरा हो। कार्यगत एकता गरेर काम गर्न सक्यो भने हामीले काम गर्न सक्छौँ। दोस्रो कुरा कार्य छनौट गर्नु पर्यो, के काम गर्ने। दुनियाँमा जुनसुकै व्यक्तिलाई हेर्नुहोस्, यदि उसलाई आफ्नो इन्ट्रेस्टको विषय छैन, अर्काले भनेको भरमा उसले काम गरेको छ भने त्यो व्यक्ति कहिले पनि सफल हुँदैन। तसर्थ तपाईँलाई मनमा लागेको कुरा के हो, के काम गर्न सक्छु भन्ने कुरा तपाईँले छनौट गर्नुभयो। केही साथी मिलेर इन्स्टिट्युट होस्, होलसेल पसल होस्, ती कुराहरूमा चाहिँ हामीले सानो सानो सब्जेक्टहरूमा जस्तो इपिएसलाई मैले केन्द्रित गरेको छु, त्यस कारणले गर्दाखेरि हामीले सानो कुरामा सबभन्दा बढी फोकस हुनुपर्छ। कस्ता काम गर्ने त छनौट गरेपछि कार्यको प्रकारको कुरा हुन्छ। हाम्रो देश कृषि प्रधान देश हो। हामी साह्रै यहाँ ठुल्ठुला उद्योग धन्दादेखि लिएर यति त्यो एनआरएनले गर्ने त्यो गर्ने साह्रै ठुला कुरा गरिरहेका छौँ, जुन त्यो हाम्रो बसमा हुन धेरै समय लाग्न सक्छ। तर हामी कृषि प्रधान देश भएको नाताले सबैभन्दा पहिले कृषिमा गर्नु बाहेक हामीसँग अर्को विकल्प छैन। यदि कृषि र ग्रामीण स्तरमा हामी विकास गरेनौँ भने हामी कहिले पनि माथि पुग्न सक्दैनौँ। त्यो लेभलबाट नै काम सुरु गर्नुपर्छ। होइन अझै पनि हामी चाहिँ त्यही ठुला कुरा गरेर बस्ने हो, ठुला ठुला चाहिँ यो भएन त्यो भएन सरकारलाई दोष मात्र दिएर बस्ने, हामी केही नगर्ने हो भने यस्ता कार्यक्रमहरू औचित्य हुनुहुनेछ। तसर्थ हामीले त्यो काम गर्नतर्फ लागौँ। यसमा मैले धेरै सब्जेक्ट छन्, यो एउटा पोइन्टै गएर फर्केर के गर्ने भन्यो भने यो सारा किताबै लेखे पनि सकिँदैन। मैले धेरै कुराहरूलाई चाहिँ एउटा टाइममा क्यालकुलेसन गर्नुपर्ने हुँदाखेरि मैले छोटकरीमा गर्ने चाहिँ एउटा प्रयत्न गरेको छु। व्यावसायिक कृषि तथा पशुपालन, कृषि त गर्ने, तर कृषि सबैले भन्छ होलसेलमा कृषि गर्ने, तर त्यसरी हुँदैन। व्यावसायिक कृषि र व्यावसायिक कृषिभित्र पनि अहिले चाहिँ सबभन्दा बढी मार्केट भएको भनेको जैविक खेती। त्यसमा जस्तो स्वास्थ्यमा चाहिँ अहिले के छ भने हामीले खेती गऱ्यौँ, त्यसको चाहिँ हामीले उत्पादन गरेका चिजहरू व्यक्तिगत स्वास्थ्यसँग जोडिएका छन् र अहिले मार्केटलाई हेर्ने हो भने कृषिमा चाहिँ अहिले जुन जैविकको चाहिँ मार्केट एकदमै राम्रो छ। व्यावसायिक कृषि अन्तर्गत चाहिँ अब परम्परागत कुराहरूलाई हामीले छोड्नु पर्यो।
परम्परागत ठाउँमा हामीले यहाँबाट सिक्ने। हेर्नुहोस्, कोरिया आएको साथीहरूलाई म भन्छु, कृषिमा आएको साथीहरू 1 लाख मात्र कमाइ भयो, चाहिँ उत्पादनमूलक काममा चाहिँ यो 3-4 लाख कमाइ भयो भनेर जसरी होमिरहनु भएको छ, साह्रै दुःख लाग्छ। हुन त म पनि उत्पादनशील क्षेत्रमा छु भन्न सक्दिनँ, तर उहाँले बङ्गुर फर्ममा, कुखुरा फर्ममा, जुन जुन ठाउँमा काम गर्नुभयो, जसरी मैले लास्टमा उदाहरण पनि छ हाम्रो अलिकति जोडे श्याम थापाजी जुन पोखरामा गएर त्यत्रो ठुलो व्यवसाय गर्नुभएको छ। हामीले यहाँ अहिले 1 लाख कमाए पनि यो गएर नेपालमा चाहिँ मैले गएर काम गर्छु भन्ने सोचै भएन। यहाँ अहिले 4 लाख कमाऊ, अवैधानिक बसेर हुन्छ, जे गरेर कमाऊ, नेपाल गएपछि त्यो लगेर खर्च गर्ने हो। तपाईँले गएको 1 वर्ष 2 वर्ष खर्च गर्नुहुन्छ, सिद्धियो। तसर्थ त्यो एजेन्डा चाहिँ यहाँको दूतावासले पनि ल्याओस्, त्यसपछिबाट सरकारी लेभल हामी सबैले मिलेर काम गरौँ। धेरै कुराहरू तपाईँले पढ्नुभयो होला, मैले त्यो पढ्नुभएको पोइन्टलाई चाहिँ धेरै मैले गरिनँ किनभने समयको पनि कुरा छ। हामीले गर्नुपर्ने कृषि यो सब्जेक्टहरू स्याउ, सुन्तला, किवी, गोलभेडा, यो कुखुरा सबैलाई थाहा छ, यसमा धेरै भन्नै पर्दैन। तर तपाईँ हामीले ठाउँ अनुसार, भौगोलिक क्षेत्र अनुसार आफ्नो ठाउँमा आफ्नो क्षमताले भ्याउन कुन चाहिँ कृषिलाई एउटा व्यावसायिक स्तरबाट यहाँ सिकेका, यहाँको कृषिमा बस्ने साथीहरू, इजरायलमा बस्ने साथीहरूले जुन उदाहरणीय काम फर्केर गर्नुभएको छ, टमाटर खेती गर्ने हाम्रै साथीहरू हुनुहुन्छ, बाख्रा पालन गर्नुभएको छ, गाई पालन गर्नुभएको छ, साह्रै राम्रो। बङ्गुरको त मैले उदाहरणको रूपमा यहाँ अन्तिममा पनि राखेको छु। त्यस्ता कुराहरूमा हामी लाग्नु पर्यो। हामीले यो युरोप र अमेरिकाका चाहिँ ठुला भाषणमा मात्रै हामीले अल्झिएर बस्यौँ भने हामी चाहिँ अघि भनेको जस्तो यो सपना, यो कार्यक्रम पनि सपना मात्रै जस्तो हुन्छ। त्यसै गरी मैले सेयरमा अर्को किन भने हामी यहाँ बस्दाखेरि पनि हाम्रो पैसा जुन बचत गर्नुपर्ने हुन्छ, अलिअलि त्यो जानेको फेरि सेयरमा लगानी भन्नाले अलिकति अध्ययन पनि गर्नुपर्छ। हामीले यहीँ कोरिया बसेर पनि जुन मेगा सेन्चुरी ब्याङ्कहरू लगायतमा जुन लगानी गऱ्यौँ, एनआरएनको एउटा फिक्समा लगानी गऱ्यौँ, तर यस बिचमा पनि लगानी गर्दा केही अनसेक्योर कुराहरू पनि आउँछ, त्यसको प्रतिफल के हुन्छ भन्ने कुराहरू पनि आउँछ। तर हामीले त्यस्तो रिस्क पनि लिनै पर्छ, हामीले त्यो लगानी गर्नै पर्छ, प्रतिफल बिस्तारै आउने हो राष्ट्रको लागि गर्दाखेरि। अहिले त्यसै गरी भर्खरै मात्र एसएम इन्भेस्टमेन्टले पनि त्यो हाइड्रोमा केही गर्छु भनेको छ, गर्ने साथीहरूले गर्नुहुन्छ र त्यसमा हामीले इपिएसमा बस्ने साथीहरूले त्यो एउटा सोच बनाउनुपर्छ, के गर्छौँ त हामीले गएर के गर्ने, फर्किएपछि के गर्ने, यी कुरामा अहिलेदेखि स्टडी गर्नुहोस्। यो सुरुदेखि नै यसमा चाहिँ केन्द्रित हुन सक्यो भने राम्रो हुन्छ। शिक्षा क्षेत्र त भन्नै परेन, विद्यालय ट्रेनिङ सेन्टर र खास गरी मैले केन्द्रित गरेको यहाँबाट फर्केको साथीहरूले धेरै इन्स्टिट्युटहरू, कोरियन इन्स्टिट्युटमा जानुहोस्, धेरै चलेका छन्, बिचमा पनि धेरैले चलाउनु भयो, सबै कोरियाबाट फर्केकै केही साथीहरू त्यहाँ विश्व भाषा क्याम्पसमा पढ्नु भएको छ, होइन भने यहीँबाट फर्केको साथीहरू, त्यो सम्भावना छ। यहाँ बस्दाखेरि हामीले चाहिँ विभिन्न यहाँ इन्स्टिट्युटहरूमा ट्रेनिङहरू पनि हुन्छ, त्यो मात्रै तपाईँले पढेर जानुभयो भने पनि व्यक्तिगत रूपमा तपाईँले त्यसलाई आफूलाई एउटा रोजगारको लागि आत्तिहाल्नुपर्ने अवस्था अझै पनि छैन। त्यसै गरी उद्योग व्यवसाय तथा सहकारी, यसमा चाहिँ हामीले अलिकति बढी चाहिँ अध्ययन गर्नुपर्छ। हाम्रा जसरी उद्योग क्षेत्रमा लागेका अग्रजहरू, त्यसै गरी नेपालमा गएर पनि केही स्टडी गर्नुपर्छ। धेरै अगाडिको चाहिँ अग्रजहरूले भन्नुभएको कुरामा चाहिँ त्यो स्टडी गरेर आफ्नो एउटा क्षेत्रहरू चाहिँ छान्नुपर्छ यसमा। त्यसै गरी हाम्रो अर्को बाटो भनेको पर्यटन हो। पर्यटनमा पनि हामीले कोरियाबाट फर्किएपछि कुन कुन चिज बढी गर्न सक्छौँ, बढी चाहिँ फोकस हामीले यहाँ कोरियनहरू कुन कुन ठाउँमा जान्छन्, अहिले कोरियनहरू धेरै भिजिट गर्छन्। त्यसर्थ हामीले त्यो होमस्टेहरूदेखि लिएर एजेन्सीहरूदेखि लिएर त्यहाँनिर अहिले कोरियासँग फोकस भएर जुन चिजको तपाईँलाई नलेजै छैन त्यसमा तपाईँले चाहिँ हात हाल्नुभयो भने त्यो असफल हुने सम्भावना बढी हुन्छ। जुन चिजमा तपाईँ चाहिँ कोरियनसँग रिलेटेड हुने बिजनेसमा हात हाल्नुभयो भने त यहाँबाट गएको कोरियनहरूसँग पनि टुरिज्म प्याकेजहरूमा पनि त केही काम गर्न सकिन्छ। त्यसै गरी सेवा एजेन्सीहरूमा साह्रै राम्रो छ। अस्ति यो भूकम्प हुँदाखेरि चाहिँ काठमाडौँमा यो सैलुन र नभएर सबै त्यो विदेशी, खास गरी इन्डियाको जुन सैलुनहरू चलाउनुहुन्छ, ब्युटी पार्लरमा त अझ केही नेपालीहरू नै छन्, तर त्यो चाहिँ नभएर पछि सरकारले चाहिँ हामी तालिमै दिन्छौँ भन्नेसम्मको कुरा आयो। भनेपछि यति धेरै त्यहाँ इन्कम छ, त्यो इन्कम चाहिँ हामीले जुन काम गर्न लजाउने हाम्रो जुन प्रवृत्ति छ, विदेश आएपछि हामी नै हो जे पनि गर्न तयार छौँ, तर नेपालमा गएर त्यो गर्न तयार छैनौँ। त्यसले पनि हामीलाई एकदमै पछाडि धकेलेको छ। त्यो इच्छा शक्ति अब हामीले बनाउनु पर्छ। नेपालमा गएर जुन कामको चाहिँ सम्मान गर्ने त्यो वातावरण छैन, त्यो अब तपाईँ हामीले नै सुरुवात गर्नुपर्छ। मैले अन्तिमतिर केही उदाहरणीय कुराहरू, जसरी यो श्याम थापाको बङ्गुर फर्म भनेर मैले भने, यो एउटा धेरैवटा उदाहरणहरू यहाँ राख्न सम्भव छैन। यसबाट एउटा यस्तो छ भनेर सम्झिने मात्र कुरा हो, गर्न सकिन्छ, हामीले गरे सम्भव छ, यति मात्र पोजिटिभ कुरा हामीले बनाउनु पर्यो। यो जुन उहाँले चाहिँ एउटा सानो यहाँबाट सिकेर गएको, यसै यही बङ्गुर फर्ममा काम गर्दा साह्रै कति यहीँ बसेको बङ्गुर फर्ममा साथीहरू भन्नुहुन्छ साह्रै घिनलाग्दो भयो, यस्तो भयो त्यस्तो भयो भनेर साह्रै काम छोड्छु म गर्दिनँ भन्ने साथीहरू धेरै दैनिक फोन गर्नुहुन्छ। तर त्यसलाई पोजिटिभ लिएर यसरी चाहिँ बङ्गुरको गर्ने हो भने त नेपालमा गएर त करोडपति हुने रहेछ नि त। हामी यही महिना 1-2 महिनाको मात्र हिसाब यहाँ गरेर आज यो महिना चाहिँ घरमा 1 लाख 2 लाख पठाउन 3 लाख पठाउन पाए हुन्थ्यो भनेर बङ्गुर फर्म छोडेर हामी म्यानुफ्याक्चरमा आएछौँ। तर म्यानुफ्याक्चरमा आएपछि कति हाम्रा समस्या छन्, ती समस्या त साथीहरूले धेरै अध्ययन गर्नुहुन्न, अहिले पैसा मात्रै गर्नुहुन्छ। त्यसै गरी मैले उदाहरणीय काम भनेर यङस्टार ग्रुपलाई राख्नुको कारण के हो भने धेरै पनि चिजको राम्रो र नराम्रो पक्ष हुन्छ। मैले उदाहरणमा के भन्न खोजेको भने यहाँबाट गएका नेपालीहरू चाहिँ कहाँ के गर्ने, अरू देशको चाहिँ त्यस्तो धेरै गएर कन्सर्न छैन। जस्तो यसलाई मैले दुईवटा पाटोमा हेरेको छु। सोसियल फिल्डमा यहाँबाट जति अस्ति एनआरएनदेखि लिएर हाम्रो सपोर्ट नेपाल फाउन्डेसन भयो, सोनसीको जति पनि धेरै अभियानहरू, हाम्रो विभिन्न सङ्घ संस्थाको अभियान गयो। हामी कम्तीमा यङस्टारसँग 100-200 मान्छेहरू जति यहाँको कोरियन गएका साथीहरू सम्पर्कमा हुनुहुन्छ, 50 जनाको मिलेर त एउटा व्यापारै गर्नु भएको छ। भनेपछि त्यो सोसियल फिल्डमा पनि उहाँहरूले ल भूकम्पको लागि जानु पर्यो भन्ने बित्तिकै तपाईँ एनआरएनको ग्रुपसँग हेर्नुहोस्, त्यसै गरी तपाईँको अर्को सपोर्ट नेपाल फाउन्डेसनको ग्रुपसँग हेर्नुहोस्, त्यहाँ सँगै चाहिँ सोसियल काममा जाने साथीहरू हुनुभयो। त्यो यङस्टारको त्यहाँ एउटा टिमले गर्दा त्यो सम्भव भएको। त्यसै गरी व्यापारको कुरामा पनि उहाँहरूले चाहिँ अहिले जुन त्यो प्रालीको रूपमा काम भएको छ, मैले अघि पनि भने त्यो व्यावसायिक रूपमा मात्र त्यसलाई नजोडौँ, कम्तीमा यहाँबाट जानुभएको साथीहरू पहिला गएर त्यहाँ ठोकिने ठाउँ चाहिँ भयो। अब के गर्नु पर्यो त अन्तिम चरणमा भन्दाखेरि यस्ता हामीले नेपाल फर्किएपछि दुई चारजनाको साथीहरू उस्तै विचार भएका साथीहरू यहीँ छँदा खोजौँ, यस्तै कार्यक्रमको बिचमा मिल्ने बरु कुनै कार्यक्रम राखेर समान कृषि गर्ने एउटै एरिया एउटै ठाउँ क्षेत्र भएका समान विचार भएका साथीहरू केही 3 जना 4 जना, त्यो 50औँजना हुनु पर्दैन, केही साथीहरू मिलौँ यो व्यवसाय गर्ने भनेर अहिलेदेखि त्यसको चाहिँ क्षेत्र चाहिँ बनाऊ र त्यहाँ गएर योभन्दा धेरै उदाहरणीय कामहरू हामीले एकजुट भएर गऱ्यौँ भने। र अर्को कुरा यसमा सपोर्टको कुरा आउँछ। यसमा चाहिँ म यहाँको एम्बेसीदेखि लिएर नेपाल सरकारका पनि केही नीति तथा कार्यक्रमहरू बनाउन जरुरी छ। यसमा चाहिँ जस्तो हाम्रो बर्तौला सर पनि फर्किँदै हुनुहुन्छ, यहाँबाट जानुभएको साथीहरू र त्यहाँ यहाँबाट फर्किनुभएका सबै साथीहरूले एउटा नेटवर्क बनाउनु भयो भने मलाई लाग्छ उहाँले पनि केही पहल गर्नुहोला। यसबाट चाहिँ अन्तमा हामीले फर्किएपछि के के काम गर्न सक्ने रहेछौँ त, यी कुराहरूमा अहिलेदेखि हामीले चाहिँ अध्ययन गरेर 1 2 3 4 मेरो क्षेत्रमा यो हुन्छ, तराईमा बस्ने साथीहरूले म यो माछा पालनदेखि लिएर कृषिको काम गर्न सक्छु, पहाडमा बस्नेले चाहिँ स्याउ सुन्तला के गर्न सक्छु, हिमालमा बस्नेले के गर्न सक्छु भनेर अहिलेदेखि एउटा ग्रुप बनाएर अध्ययन गरेर काम गर्न सक्नु भने नेपाल गएपछि फेरि रिटर्न हुनुपर्ने अवस्था नआउला। त्यसको लागि मलाई लाग्छ नेपाल जस्तो इपिएसले पनि केही नीति तथा कार्यक्रमहरू बनाउँदैछ, त्यसमा पनि समन्वय गर्न सकियो। यहाँबाट गएका सबै नेपालीहरूलाई चाहिँ एकजुट गराउन सकियो भने हामीले, म अझै पनि स्ट्रेस दिएर भन्छु, अमेरिका र युरोपको कुरा नगरौँ, मध्य पूर्वमा बसेका नेपालीहरूको पनि कुरा नगरौँ, हामीले कोरियाबाट कति सक्छौँ कति गर्छौँ भन्ने कुरा गरौँ, त्यसबाट मात्रै हामीले परिवर्तन गर्न सक्छौँ। परिवर्तन गर्नु छ भने आफैबाट सुरुवात गर्नुपर्छ भन्न चाहन्छु। हस्, धन्यवाद।
कार्कीजी धन्यवाद, यहाँको भेरी इन्करेजिङ प्रेजेन्टेसन राम्रो छ। यहाँले मूलभूत रूपमा लगानीको सम्भावनाहरू छ भन्नुभयो। दुई चारवटा कुराहरू उहाँले भनेको कुराहरूलाई म हाइलाइट गरिदिन चाहन्छु। इन्टरप्रिनियरसिप डेभलपमेन्ट गर्नुपर्छ भन्नुभयो, सेभिङ ह्याबिट बढाउनुपर्छ भन्नुभयो, क्यापिटल क्रिएट गर्नुपर्छ भन्नुभयो र त्यो क्यापिटललाई लगानी गर्नुपर्छ पनि भन्नुभयो। एप्रोप्रिएट बिजनेस सिलेक्सन गर्न जान्नुपर्दछ भन्नुभयो। एग्रिकल्चर सेक्टरमा लगानी गर्न सकिन्छ, टुरिज्म, एजुकेसन, सर्भिस सेक्टर, सेयरमा लगानी गर्न सक्ने सम्भावनाहरू ठाउँहरू प्रशस्त छ र हामी हात मिलाउँ र चाहिँ काम गरौँ भन्नुभयो। उहाँले मलाई पनि इङ्गित गर्नुभयो, म पनि चुप लागेर बस्नेवाला छैन, मसँग ठुलो पुँजी त छैन तर साहस छ। त्यसकारण हस्, धन्यवाद। अब यो दुईजना प्रस्तोताहरूलाई, डाक्टर सुवेदी र खेम कार्कीज्यूलाई प्रश्न, हामीसँग टाइम एकदम लिमिटेड छ, त्यस कारण प्रश्न सोध्नु छ भनेदेखि ल उहाँले पहिला हात उठाउनु भएको पाण्डेजीले आफ्नो सानो परिचय दिएर प्रश्न सोध्नुभयो। अनि प्रश्न कसलाई, डाक्टर सुवेदीलाई अथवा खेम कार्कीलाई?
नमस्ते। डाक्टर खेम कार्कीज्यूलाई मेरो प्रश्न छ, किनकि म ईपीएस भिसाबाट एक वर्ष अगाडि दक्षिण कोरिया आएको थिएँ। मेरो नाम सन्दीप पाण्डे हो र मेरो घर पढे लेखेको भन्ने जिल्ला गुल्मी जिल्ला, नेपालको मुख्य सचिव लीलामणि पौडेल उहाँ जन्मिनुभएको जिल्लाको एउटा बासिन्दा म हुँ। यसको अर्थ यो होइन कि लीलामणि पौडेलको जिल्लाबाट आएको मान्छेले दार्शनिक कुरामा जोड दिन्छ अथवा मुख्य सचिव नै बन्छ भन्ने होइन, तर यहाँ उद्यमशीलताका कुराहरूबारे केही प्रश्न र जिज्ञासाहरू सम्माननीय खेम कार्की समक्ष राख्न चाहन्छु। उद्यमशीलताको विकासको एउटा कुरा गर्नुभयो, व्यावसायिक कृषिको कुरा गर्नुभयो।
केही समय अगाडि मेरो एकजना काकाले मुख्य सचिवलाई नै उद्घाटन समारोहमा राखेर काठमाडौँको धर्मस्थलीमा 13 रोपनी जग्गा लिएर व्यावसायिक टमाटर खेती गर्नुभएको थियो र उहाँको टमाटर खेती उत्पादन एकदमै राम्रो थियो, तर बजार व्यवस्थापनको कमीले उहाँले 2 रुपियाँ किलो टमाटर मार्केटमा बेच्नु पर्यो। विडम्बना, मार्केटको समस्याले गर्दाखेरि त्यो 2 रुपियाँ पनि टमाटर नबिकेको हुनाले बाटोमै फ्याँक्नु पर्यो र उहाँले गरेको लगानी अनसेक्योर भएर उहाँ साउदी अरबको लागि मेन पावरमा लाइन बस्दै हुनुहुन्छ। सबभन्दा हामीलाई डर, कुनै एउटा डिपार्टमेन्ट स्टोर अथवा कुनै इन्स्टिट्युट खोल्छौँ, सहरमा खोल्छौँ, तिग्रे मुन्द्रेहरूले हाम्रो यो एरिया हो भनेर पहिला मुड्की देखाउँछन्। नम्बर 1 हामीलाई डर। सेकेन्ड थिङ, ब्रोइलर पालनको यो व्यावसायिक कृषिका कुरा गर्नुभयो, त्यसमा लगानी अनसेक्योर छ भन्ने सबभन्दा हामीलाई इन्टेलेक्चुअल चिन्ता चाहिँ त्यो भएको हुनाले हामीले जस्तो कृषिबाट उत्पादन गरेको चिजलाई कसरी हामीलाई बजार विस्तार गर्न सकिन्छ भन्ने कुरा स्पष्ट पारिदिनु होला। धन्यवाद।
हस् हस्, अर्को पनि प्रश्न लिइहालौँ कि यहाँ यता भाइले सोध्न खोज्दै हुनुहुन्थ्यो। प्रश्न आफ्नो सठिक प्रश्न राख्नु होला।
म चाहिँ अलिकति के भने नेपालको समस्या के देखेको छु भने हाम्रो देशमा चाहिँ गरिब गरिबकै स्थितिमा रहने र धनीको स्थिति बढ्ने स्थिति देखाएको छु जे चिजमा पनि। जस्तो अहिले हेरौँ, 5 वर्ष अगाडि हाम्रो जग्गाको जुन स्तर थियो, अहिले हाम्रो जग्गाको स्तर कहाँ हो कहाँ पुगिसक्यो। अहिले हामी कोरियामा लाखौँ कमाउनुको मतलब नेपालमा गएर हामीले मेन कुरो व्यवसाय गर्नुको लागि जग्गा चाहिन्छ है। जग्गाको यति दाम माथि बढिसक्यो कि अब हाम्रो पुँजी त सामान्य भइसक्यो। अब यो हामीले जग्गालाई कसरी न्यूनीकरण गर्न सकिएला अथवा जग्गाको विषयमा पनि अलिकति।
हस् हस्, धन्यवाद। अनि डाक्टर सुवेदीलाई छैन प्रश्न कसैको? हस्, एउटा प्रश्न।
ए हस्, धन्यवाद। म प्रश्न सोधिरहेको छु। मैले एउटा सानो सुझाव मात्रै के दिन खोजेको भने यो अहिले यत्रो उता गएर लगानी गर्ने कुराहरू त आयो, तर एउटा अध्ययनले के पनि देखाएको छ भने म यहाँ यो सेयर गर्न चाहन्छु। जति पनि कोरिया ईपिएस पढेर साथीहरू आउनु भएको छ, हामी काम गरिरहेछौँ। हामी जो कोही पनि यहाँ मात्रै होइन, अरू अरब राष्ट्रहरूमा पनि एकजना प्रतिनिधि बाहिर देश गइसकेपछि अरू सम्पूर्ण परिवार ह्याङ हुने र उसैको कमाइमा भर पर्न पर्ने र उसैको कमाइलाई आधार देखाएर एक किसिमले अझ फुर्ती झार्न पर्ने खालको हाम्रो एउटा संस्कार छ। त्यसो भएर उहाँ जति पनि परिवारहरू हुनुहुन्छ जो काम गर्न सक्नुहुन्छ, बच्चा र बुढाबुढी बाहेक, उहाँहरूलाई पनि तपाईँहरूले कमाएको कम्तीमा पनि 6 महिनापछि थोरै पुँजी सङ्कलन हुन्छ, त्यहीँदेखि नै पनि एक्टिभ भएर केही काम गराउन सकिन्छ कि? धन्यवाद।
हस्, म यो तिनवटा प्रश्नहरूलाई सम्भवतः तिनैवटा खेमकारीले दिनुपर्ने अवस्था आयो।
धन्यवाद।
म छोटो यसलाई छोटकरी गराइदिन्छु। एउटा बजार व्यवस्थापन सम्बन्धमा तपाईँले के देख्नुभएको छ, लगानीको सुरक्षा सम्बन्धमा तपाईँले के देख्नुभएको छ, र अनि जग्गाको उपलब्धता मा तपाईँको धारणा के छ, र परिवारहरूको सानसानो कमाइलाई पनि जोडेर लगानी गर्ने तर्फ के सोचाइ छ, बताइदिनुहोस्।
धन्यवाद। म पहिलो बजार व्यवस्थापनमा आउन चाहन्छु। हामी सधैँ नेगेटिभ बाटोबाट मात्रै अगाडि बढ्यौँ भने, सकारात्मक सोचलाई हामीले अगाडि ल्याएनौँ भने हामी अगाडि बढ्नै सक्दैनौँ। समस्या छ। मैले अघि पनि भने, यसको लागि मैले उहाँलाई सोझै हाम्रो बर्तौला सरलाई जोडेर किन भने सरकारी निकायको साह्रै कमजोरी छ देशमा। सरकारले जुन किसिमको चाहिँ एउटा हाम्रो लगानीको सेक्योरको उहाँले कुरा गर्नुभयो, त्यो कृषिमा अहिले कम्तीमा बिमासम्मको कुरा आएको छ। अहिले धेरै सरकारको भन्ने हो भने योजनामा तपाईँ योजना आयोगको उसमा हेर्नु भने कृषिको लागि धेरै कुराहरू छन्, तर कार्यान्वयनमा धेरै कमी छ। अब हामीले त्यो समन्वय गर्नुपर्छ र यसको लागि मैले दुईवटा कुरा स्टेप कसरी अघि भने जस्तो यङ स्टार ग्रुप भने त्यसपछिबाट मैले बर्तौला सरलाई भने कारण के हो भने यङ स्टार ग्रुपले तपाईँ हाम्रो कुरा सोझै चाहिँ छेउमा पुर्याउन सहयोग गर्छ। अर्को कुरा सरकारी निकायको कुरालाई चाहिँ एकैचोटि हामीले पुग्न सकेनौँ भने इपिएसले पनि हामीलाई एउटा अहिले केही लगानी गर्नेदेखि लिएर धेरै कुरा ल्याएको छ, त्यसमा बर्तौला सरले पनि यहाँबाट गएपछि सोझै समन्वय गर्नुहोला। सरकारी निकायसँगको जुन हाम्रो लगानीको सेक्योरको जुन ग्याप छ, त्यो ग्यापलाई चाहिँ कम गर्न सकिएला। जुन सरकारले योजना आयोगबाट ल्याएका कुराहरू पनि कार्यान्वयन भएका छैनन्, त्यो कार्यान्वयन होला। देशमा कतिपय ठाउँमा चाहिँ बजार व्यवस्थापनको लागि जस्तो हामीले, जस्तो तपाईँले चाहिँ अध्ययन गर्दाखेरि त्यो टमाटर गर्ने बेलामा नै को को साथीहरू चाहिँ बजार व्यवस्थापनको काम गर्न सक्छन्। मैले ग्रुपमा काम गर्ने भनेको कारण यही हो। जस्तो एउटा मार्ट वा कृषिमा रहेका अरू साथीहरूले चाहिँ तपाईँले उत्पादन गरेको टमाटर यहाँ बिक्री गर्ने, तपाईँले बजार त पहिला अध्ययन गर्नु पर्यो नि, मैले यो यो ठाउँमा बिक्री गर्न सक्छु, मेरो टमाटरको माग यो ठाउँमा छ भनेर पहिल्यै त्यो समन्वय गरेर काम गरेको भए सायद बजार व्यवस्थापनमा समस्या आउँदैन थियो होला। त्यसै गरी तपाईँको त्यो साथी चाहिँ गएर फेरि पनि विदेशमा बस्ने लाममा बस्नु पर्दैन थियो होला जस्तो मलाई लाग्छ। र त्यसै गरी अर्को प्रश्न जुन छ जग्गाको उपलब्धताको, यो त तपाईँ हाम्रै कमजोरीले हो। हामी कमाएका सबै पैसा चाहिँ घर जग्गामा हाल्छौँ, अनि त्यो घर जग्गाको भाउ, जग्गाको भाउ नबढे कसरी, कहाँ के को भाउ बढ्छ? तपाईँ हामीले छातीमा हात राखेर भन्नुपर्छ, हामी सबैले प्राय कोरियामा बस्नेले अर्को साल त भाउ बढ्छ बढ्छ भन्छौँ, जग्गा किनिहाल्छौँ। सबैले त्यही जग्गा किनेपछि अनि त्यो जग्गाको भाउ बढ्दैन। आजबाट लु हामी सबैले प्रण गरेर विदेशमा बस्नेले अब हामी चाहिँ घर जग्गा किन्दैनौँ, विदेशमा बस्नेले मात्रै, मैले नेपालको कुरै गरिनँ, विदेशमा बस्नेले मात्रै अब हामी घर जग्गा किन्दैनौँ, घर जग्गामा हामी लगानी पनि गर्दैनौँ, अब हामी मात्रै उत्पादनशील क्षेत्रमा काम मात्र गर्छौँ भने त्यो भाडामा दिने, त्यो जग्गामा भाडा हुन्छ नि, त्यो पनि साह्रै कममा पाइन्छ।
हस्, धन्यवाद कार्कीजी।
हजुर सर, अनि परिवारको चाहिँ जुन कुरा छ म अन्त्यमा जोडेँ। परिवार चाहिँ हामीले गर्ने बिजनेस यस्तै टमाटर खेती र के गर्ने ठाउँमा चाहिँ हामी पानी हाल्न जान्छौँ भने हाम्रो परिवारको चाहिँ अरू फ्यामिलीलाई पनि सघाउन जाउँ भन्यो भने यो परिवारको संलग्नता पनि त्यसैभित्र आउँछ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
धन्यवाद। अब हामीसँग टाइम एकदमै लिमिटेड छ, 45 मिनटमा दुईवटा पेपर प्रेजेन्ट गर्नु छ अघि।
एक मिनटको लागि सोलुसनको 30 सेकेन्ड पनि लाग्छ।
अहिले फेरि।